16। सहसा राजाको कार्यसूची लम्बियो। उनी व्यस्त रहन लागे। राजा हुने बित्तिकै उनले एउटा युद्ध जित्नु थियो। राज्य र दीर्घ सुशासनका लागि त्यस्तो विजय शुभ ठानिन्थ्यो। वाबु जित्ने तयारी चल्दै थियो। त्यसको तारतम्य मिलाउन अनुभवी अमात्यहरू खटेका थिए। तर तिनले थरीथरीका बहानामा राजालाई संलग्न राखे। युवा राजालाई प्रशिक्षण दिने आशय हुन सक्छ, खालि व्यस्त मात्रै राख्ने न्यु पनि हुन सक्छ। हरेक बिहान नगरको पश्चिम द्वारबाट अलिक बाहिर उनको सवारी चल्थ्यो। त्यहाँ विशाल पोखरी छेउ मैदानमा उनी शिक्षार्थी बन्थे। विभिन्न शस्त्र अस्त्र चलाउन सिक्थे। केही तामाङ र स्थानीय युवाले मल्लयुद्ध गरेको हेर्थे। उनलाई मङ्गलाक्षको नुछे लगिन्थ्यो। उनले त्यहाँ गोप्य शस्त्रागारका अध्यक्षसित भेट्थे। त्यहाँका राजभण्डारीले उनलाई कान्तिपुर, मकवानपुर र गोर्खा लगायत विपक्षी राज्यका हात हतियार सम्बन्धी नयाँ गतिविधिको जानकारी दिन्थे। कम्पनीको एक नाले भरुवा बन्दुकको चलन भर्खर आइपुगेको थियो। बारुद भर्दा एकपल्ट पड्किएर राजभण्डारीका भतिजा झन्डै मरेका। अरू सूचना प्राय निरस र सन्देहास्पद हुन्थे। रञ्जितलाई पच्दैनथ्यो, तर गम्भीर भएर सुन्थे। दरबार फर्किसकेपछि उनी दिनभर जस्तो व्यस्त रहन्थे। नगरका 24 टोलका नायकहरू हुलका हुल बाँधेर राजकुल आउँथे। सबैले आफ्नो गच्छेअनुसार उपहार तक्र्याउँथे। एक दिन भेगत उल्ट्याउँदा नखस्ने दही बोकेर लालाछेका मण्डली आए कि ढुङ्गेधारा र पाटी बनाउन चाहन्थे। दुरुलोहमा सजीव राधाकृष्ण कुदेर तेखाचोका शिल्पकारहरू आए। पोखरी खन्दै थिए। राजा सवारी होस् भन्ने तिनको अनुरोध थियो। अर्को दिन क्वाटन्दलीका त्वाइनाहरूले झ्यालभित्र ढोका राख्ने अद्भुत योजना ल्याए। गनाङमरू तिनको जिकिर रह्यो। विद्यापीठका कर्मचारीहरूले कोट्याहुतीका प्रस्ताव राखे। भक्तपुर राज्य तन्त्र र वेद दुवैको आश्रय हो भने। अर्को एक दिन तपालासीका निवा शाक्यहरूले मूल चोक प्रवेश गर्न सुनको ढोका बनाउने नमुना देखाए। 3 पुस्तादेखि हामी यो काममा दत्तचित्त छौँ जुजु भने। दत्तात्रेयका जङ्गमहरूले बनारसमा भर्खर देखा परेको कश्मीरी कपडाका नयाँ नयाँ छाँट देखाए। इस्ट इन्डिया कम्पनीका चढ्ती कलाका खबर पनि फोसा थियो। रञ्जितको संसार दिनौँ फराकिलो हुँदै थियो, तर उनमा कौतूहल जागेन, बरु गहिरो अरुचि बसेको थियो। तैपनि दिनभर उनले यस्तै काममा आफूलाई जोत्नु पर्थ्यो। के गर्नु पर्ला भने चाहिँ उनी काजीहरूतर्फ हेर्थे। काजीले जे भन्थे त्यही बोल्थे। यज्ञनारायणसँग राजकोषको आम्दानी खर्चबारे सुझाव लिन्थे। तबधिकसँग बाटोघाटो, पुल, पाटी, पोखरी, मन्दिर बनाउने अनुभव सुन्थे। कहिलेकाहीँ कान्तिपुर र गोर्खाको चकचकी बुझ्न जेठा प्रमाण भागीराम कहाँ सल्लाह लिन जान्थे। अलमल परे नजिर खोज्न राजजोशीसँग छात पल्टाउँथे। जिजु महारानी लालमतीसँग पुराना पुराना कुरा सुन्थे। नीतिका गाँठो उपाध्यायज्यूले फुकाइदिन्थे। उनी कर्ता थिएन, निमित्त थिए। एउटा संसारको केन्द्रमा उनलाई राखिएको थियो। उनीमार्फत ईश्वरले तारतम्य मिलाउँदै थिए। यसैबीच सुसारे मसिनो चाले युवा राजाको रूप रङ निहाल्न थाली। आफूले काखमा खेलाएको र गुमुत चोरेको बच्चा। उसलाई नाडी छामी सरह भयो। रोग पत्तो लाग्यो। राजाको मन बेठाउँमा परेको रहेछ भनी मनमनै निर्क्योल गरी। प्रधानाङ्ग काजीबाट राजाको मन एउटी दुब्ली केटीमा अल्झेको थाहा पाई। को रहेछ थाहा पाउन दिनरात एक गरी। नातागोताका भाउजू र बुहारीहरूलाई गुहार गरी। सङ्गी सखीहरूलाई खुसी राखी गुप्तचर भई। दोकछेका उजाथाछेकी छोरी रहेछ। सानैमा बिहे गरे पनि नभित्र्याइसकेकी। यही कुरामा खौमाका राईहरू र उजाथाछेहरूबीच खटपट पनि रहेछ। राईहरू दोकछेले ढाँटे भन्दा रहेछन्, दोकछेले राईहरूले वचन फेरे भन्दा रहेछन्। एक दिन मसिनोचा त्यो केटीलाई हेर्न गई। त्यसले इनारबाट पानी ओसार्दै थिए। बोलेको सुनिन, हाँसेको पनि देखिन। अलिअलि लाटी थिए, साधारण देखिन्थे, तर टोलका अरू केटीसित दाँच्दा भने थपक्क दियो जस्ती बलेकी देखिन्थे। संसारलाई आफूभित्र बाँधेर राखेकी थिए, संसारलाई खिचेर राख्न सक्ने। मुखमा आँखा परेपछि हटाउन गाह्रो। कुनै अजिमा थिए क्यार। मसिनोचाले यो जम्मै काजी यज्ञनारायणलाई सुनाई। राजालाई के भन्ने, कति भन्ने, अब के गर्नु पर्ला? लामै छलफल भयो। काजीका विचारमा यो वासनाको पहिलो निम्तो हो भन्ने थियो। भेटाउनु पर्छ, छिट्टै शान्त भइहाल्ला भने। मसिनोचालाई त्यो केटी अलौकिक लागेको थियो। उसले चाहिँ राजासम्म त्यसलाई पुग्न दिनुहुन्न भन्ने मत राखी। काजीले ठिक छ, विचार गरौँला भने। निर्णय सुनाएनन्। मसिनोचा धेरै दिनसम्म सुत्न सकिन, आकुल व्याकुल भइरही। हरिसिद्धि अजिमा कहाँ भाकल राखी। त्यसै ताका केही महिनादेखि भोटका लामासँग टक चल्ती फिर्तीलाई लिएर खटपट पर्दै थियो। पुरानो महेन्द्र मल्ली खिइएको र राजा भूपतिन्द्र मल्लको नाउँ टङ्केका मुद्रा खोटो निस्केको कुरा ल्हासामा भोटेहरूले उठाएका थिए। भोटे व्यापारीहरू भक्तपुर राज्यका व्यापारीसित लेनदेन गर्न हिचकिचाउँदै थिए। यो कुरो गाईजात्राको झन्डै एक सातापछि दरबार आइपुगेको थियो। खबर ल्याइ पुर्याउने तपचालका बनेपाली बुढा विश्वस्त थिए। त्यसैले तन्किसकेका मुद्रालाई भोटतिर निकासी गर्नु थियो।
भोटमा मात्रै चल्ने मुद्रा पनि थप ढाल्नु थियो। मुद्रा तङ्कने कार्यमा अनुभवी व्यापारी, भारदार र चाँदी कर्मचारी नै खटेका थिए, तर ती पनि कुनै न कुनै बहाना देखाई राजालाई पुरै प्रक्रियामा संलग्न राख्थे। त्यो थप व्यस्तता रञ्जितका स्वास्थ्य प्रतिकूल भयो। उनको जिउ कमजोर र शिथिल हुँदै गयो। यो कुरा राजवैद्यले खुट्याउन सकेनन्। काजीलाई पनि हेक्का रहेन। शारीरिक तनाव त बढ्यो बढ्यो, आत्मा पनि अधीर बन्यो। आकर्षक पहिरन र राजसी ठाँट पछाडि आत्माले कुनै ओट पाएन। फुर्सदिलो भएर एकपल्ट घाँटी तन्काई आकाश हेर्न पाएन, न कुनै राग सुन्न पायो। आत्मा बोझिलो हुँदै गयो। शरीर र आत्मा दुवैलाई आराम भएन। अनायास बढेको दायित्वका कारण उनलाई अनिन्द्राले पनि च्याप्दै ल्यायो। एकपल्ट राजबैठक चल्दै थियो। केशरसिंह चित्रकारले नयाँ मुद्राको नमुना कोरी ल्याएका थिए। नमुना हेर्न बिन्ती चढाए। रञ्जित आफ्नो आसनबाट ओर्ले। चित्रकारले मखमलको पहेँलो चारकुने कपडा फैलाए। चित्रकारको काम अद्भुत थियो। केशरसिंहले कपडामा निलो रङले दुई ठुला वृत्त बनाएका थिए। एउटा वृत्तभित्र रातो रङको अर्को वृत्त थियो। अर्को वृत्तभित्र एउटा समबाहु त्रिभुज। दुवैका परिधिमा राता बिन्दु भरिएका। बीचमा रञ्जित र सम्बत लेखिएको थियो। नमुना राम्रो र थासा ढाल्न सकिने खालको थियो। यतिकैमा रञ्जितलाई अचानक अक्षर र आकृति धमिलो लाग्यो। उनको मनमा कुनै ठुलो वृक्ष अचानक ढल्यो, रिङ्गाए जस्तो भयो। उनले भर लिन पुगिहाले, नभए अचेत भएर लड्ने थिए। उनले त्यो कुरो कसैलाई बताएनन्। 19 वर्षीय युवा राजाको स्वास्थ्य गिरेको भन्दा खैला बैला मचिने हो कि भन्ने भयो, तर त्यो सङ्केतसम्म थियो। अर्को एक दिन रञ्जित तक्सारको अँध्यारो कोठाभित्र थिए। ननिउरे निरालमा शिर ठोकिने। उनी एउटा कुनामा बसेर टक ढाल्ने काम हेर्दै थिए। पग्लेको चाँदीलाई साँचामा खन्याउने काम हुँदै थियो। चाँदी पग्लेको हेर्दा हेर्दै उनी सम्मोहित भएका थिए। त्यो मायावी उज्यालो थियो। त्यसलाई सबैले चुपचाप हेर्दै थिए। अनुहार जम्मै पसिनाले झिलमिल थियो। तक्सारभित्र गर्मी थियो, तर त्यो गर्मीले उनी अस्पृश्य थिए। पग्लेको चाँदीको धारादेखि मुग्ध थिए। चाँदी खन्याउँदा हरेकपल्ट कोठाभित्र बाक्लो अँध्यारोमा एउटा उज्यालो नदी सहसा बग्थ्यो, आकाशबाट गङ्गाजी झरे जस्तो। त्यो उज्यालोले उनको आँखा सुमसुम्याउँथ्यो। उनका ओठ हलुकासित रन्काउँथ्यो। हृदयभित्र विचार शून्य भावले कोल्टो फेर्थ्यो। सुख त्यही थियो। उनी घरिघरि आँखा चिम्लिन्थे। त्यो दिन पूर्व निर्धारित समय तक्सारमा बिताएपछि दरबार फर्किनु पर्यो भनेर काजीले सङ्केत गरे। काजीको मनसाय स्वीकारे। जान भनी उठेर ढोकासम्म के पुगेका थिए, फेरि त्यही अजङ्गको रुख ढल्दै गरेको बोध भयो। उनले आग्लोसम्म समाउन भ्याए। त्यो कमजोरी पनि उनले अरूलाई बताएनन्। त्यो दिन दरबार फर्केपछि उनैलाई पर्खेर बसेका एक दुई सूचना सन्देश सुने। त्यसपछि उनले सहनै सकेनन् र काजीसित बिदा लिई आराम कक्षभित्र पसे। खोपीभित्र राजकीय चालचलन मान्नु परेन, अभिनयसम्म पनि गरिरहनु परेन। पगरी नउतारिकनै, अमूल्य जवाहरात घाँटीबाट नझिकिकनै खराउसम्म खुट्टाले हुत्याएर उनी ओछ्यानमा ढले, ढलेको ढलै भए।